धेरै नै दुर्घटना हुने ठाउँ हो। यहाँ चाहिँ तपाईहरुलाई सचेतना गराउनको लागि यत्रो अभियन्ताहरूदेखि लगायत ट्राफिक प्रहरी हामी सबै खटेको छौँ। यो बाटो चाहिँ तपाईँ उकालोबाट जति स्पिड आउनुहुन्छ नि, उकालोबाट कति गियरमा आउनुहुन्छ त्यति नै गियरमा झर्ने हो, नत्र भने यो एकदम एक्सिडेन्ट हुने 3-4 किलोमिटर अधेरीदेखि यो जोगीटोलसम्म चाहिँ धेरै दुर्घटना भएर यो सचेतना भइरहेछ। तपाईँको अब धेरै उताबाट चाहिँ आउँदाखेरि तपाईँको अब ब्रेक तातेर तपाईँको ब्रेक लागिरहेको हुँदैन होइन, भनेको ठाउँमा रोकिँदैन, यताबाट गाडी बिजी हुन्छ अनि दुर्घटना हुन्छ। यहाँ तपाईँको धेरै नै दुर्घटना भएको छ। त्यो भएर एकदम ख्याल गरेर हिँड्नु। तीव्र गति जीवनको क्षति भन्ने कुरा थाहा छ, ट्राफिक नियम पालना गरिदिनु होला र शुभ यात्रा शुभ रहोस्, राम्रोसँग जानु होला है त गुरु। दर्शकबिन, बेसी नै दुर्घटना हुने ठाउँ जहाँ कि उदयपुरगढी गाउँपालिका 7 अधेरी, जुन अधेरीदेखि जोगीटोलसम्म यो सडकमा छौँ आज हामी। यहाँ नजिक चाहिँ आज यहाँ छ सुरक्षित सडकका लागि शुभ यात्रा अभियान चलाइरहेको छौँ। यो 6 दिनको कार्यक्रम हुनेछ र यो चाहिँ अब जिल्ला प्रहरी ट्राफिकको समन्वय र लगायत सबैजना यहाँ अभियन्ताहरू जोडिएर चाहिँ यो सूचित गराउने, जुन सूचनाको आदान प्रदान गर्ने, उहाँहरूलाई रोकेरै उहाँहरूको चाहिँ यो ठाउँ चाहिँ यस्तो छ है, बेसी दुर्घटना हुन्छ है भनेर उहाँहरूलाई सूचित गराउने कार्यक्रम चलिरहेछ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि यो उदयपुरगढी गाउँपालिका 7 अधेरीदेखि जोगीटोलसम्म चाहिँ धेरै नै सडकमा चाहिँ सवारी साधनहरू दुर्घटना हुन्छ, जहाँ यहाँ विभिन्न प्रकारका सवारी साधनहरू दुर्घटना हुन्छ। जम्मा नपत्याउँदो ओह्रालो छ होइन। कतिपयले त अब धेरै यहाँ दैनिक गाडी कुदाउनेले त तपाईँले थाहा पाइसक्नु भएछ कि यो यहाँ धेरै दुर्घटना हुन्छ, यहाँ पहिले सुरक्षित जानुपर्छ, सुरक्षित यात्रा गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। तर नयाँ जुन आउनुहुन्छ नयाँहरूलाई थाहा हुँदैन यो बाटो कस्तो छ। अनि त्यो भएकोले त्यहाँ ठुलो गियर र टप गियरमा हिँड्ने र तपाईँको ब्रेक राम्रोसँगले नमिलाइकन हिँड्नुभयो भने एकदमै यहाँ नजिक चाहिँ दुर्घटना हुने बेसी देखिन्छ। र तपाईँहरू जहाँ जहाँबाट आउनुहुन्छ, जुन यो मदन भण्डारी हाइवे राजमार्गमा मदन भण्डारी हाइवेमा जुन अधेरीदेखि जोगीटोलसम्म चाहिँ बिचमा तपाईँको एकछिन 10-15 मिनट गाडीलाई राखेर सेलाएर वेटिङ गरेर जानुभयो भने चाहिँ तपाईँको सुरक्षित यात्रा पनि हुनेछ। त्यस्तो देखिन्छ। र यहाँ चाहिँ एकदमै बेसीमा बेसी दुर्घटना भएको हुनाले जिल्ला प्रहरी ट्राफिकबाट पनि र वडा या पालिकाले पनि तपाईँको विभिन्न ठाउँमा जोखिमको बोर्डहरू टाँसिदिएको छ, जहाँ दुर्घटना क्षेत्र लगायतका विभिन्न बोर्डहरू टाँसेछ र स्पिड बिचको स्पिडहरू प्रत्येक ठाउँ लेखिदिएको छ। त्यो होर्डिङ बोर्डहरू चाहिँ तपाईँहरूले हेर्नुहोला र तपाईँहरूको सुरक्षित यात्राको शुभकामना पनि तपाईँहरूलाई दिन्छौँ। र ओभरलोड लगायत तपाईँको अब मोटरसाइकलमा हिँड्नेहरूले डबल हेलमेट प्रयोग गरिदिनु होला र ओभरलोड नबोकिदिनु होला लगायत यहाँ बाटोमा हिँड्दाखेरि एकदमै राम्रोसँगले चाहिँ तपाईँहरू सुरक्षित यात्रा गर्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला, जहाँ कि नेपालको विभिन्न ठाउँमा पुगोस्। यो बाटो हाइवे भएको हुनाले, मदन भण्डारी हाइवे भएको हुनाले यो चाहिँ जुनसुकै ठाउँको पनि व्यक्तिहरू यहाँ हिँड्न सक्नुहुन्छ। त्यतिखेर उहाँहरूलाई नयाँ हुने व्यक्तिहरूलाई थाहा हुँदैन। त्यो भएको हुनाले विभिन्न ठाउँ ठाउँको गाडीहरू चाहिँ यहाँ दुर्घटना भएको छ। र यो एक वर्षको अन्तरमै यहाँ तपाईँको 200 माथिभन्दा चाहिँ तपाईँको बेसीले अकालमै ज्यान पनि गुमाउनु परेको छ। र यो भिडियो हामीले जनचेतनामूलकको लागि र सन्देशको लागि बनाएको छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र धेरैमा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि जहाँ कि सबैलाई जानकारी होस् होइन। त्यो जानकारी भएपछि नै त्यो ठाउँमा हामी एकछिन भए पनि सुरक्षितसँग जान पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ, ट्राफिक नियम पालना गर्नुहोला। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने कुरा तपाईँहरू ट्राफिक नियममा तपाईँहरूलाई थाहा छँदैछ। एकछिनको लागि छिटोले गर्दाखेरि तपाईँहरूको एकदमै ज्यान धरापमा हुन पनि सक्छ र तपाईँहरू एकदमै सुरक्षित यात्रा गर्नुहोस्। तपाईँहरूलाई एकदम यात्राको लागि शुभकामना छ। र
अन्त अङ्कलले स्पिड भनेको यहाँ सुन्नु भयो।
नमस्ते हजुर, कहाँदेखि आउनुभयो? काठमाडौँदेखि। फर्स्टचोटि तपाईँको ड्राइभ हुन्छ। यो चाहिँ धेरै नै दुर्घटना हुने ठाउँ हो। यहाँ चाहिँ तपाईँहरूलाई सचेतना गराउनको लागि यत्रो अभियन्ताहरूदेखि लगायत ट्राफिक प्रहरी हामी सबै खटेको छौँ। यो बाटो चाहिँ तपाईँ उकालोबाट जति स्पिड आउनुहुन्छ नि, उकालोबाट कति गियरमा आउनुहुन्छ त्यति नै गियरमा झर्ने हो, नत्र भने यो एकदम एक्सिडेन्ट हुने 3-4 किलोमिटर अधेरीदेखि यो जोगी टोलसम्म चाहिँ धेरै दुर्घटना भएर यो सचेतना भइरहेछ। तपाईँको अब धेरै उताबाट चाहिँ आउँदाखेरि तपाईँको अब ब्रेक तातेर तपाईँको ब्रेक लागिरहेको हुँदैन होइन, भनेको ठाउँमा रोकिँदैन, यताबाट गाडी बिजी हुन्छ अनि दुर्घटना हुन्छ। यहाँ तपाईँको धेरै नै दुर्घटना भएको छ। त्यो भएर एकदम ख्याल गरेर हिँड्नु। तीव्र गति जीवनको क्षति भन्ने कुरा थाहा छ, ट्राफिक नियम पालना गरिदिनु होला र शुभ यात्रा शुभ रहोस्, राम्रोसँग जानु होला है त गुरु। मामाले जस काम गरिराख्नु भएको छ रोक्ने।
ए गुरुजी अलिक
1990 34 34।
म गइ पनि हाल्थेँ होला।
ऊ त्यहाँ
के थियो त अहिले?
यहीँ चाहिँ गइसक्यो कटारी, यसलाई सबै कुरो थाहा हुन्छ। अहिले त्यही हो, यो यसको अध्यक्ष
यसको अध्यक्ष नेत्रबहादुर खड्का नम्बर चाहियो भने
चाहिहाल्यो, उहाँलाई चाहिहाल्यो।
नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
हामी काठमाडौँबाट हजुर।
काठमाडौँदेखि। कहाँ जानुहुने?
हामी गाईघाटसम्म हजुर।
ल सबैजनालाई नमस्ते है। गुरुजीको गाडीको चक्कामा आगो लागिरहेछ,
साइड गर्नु,
देख्नु भएको छ?
एकछिन साइड गर्नु,
तपाईँको गाडीको चक्कामा आगो लाग्यो?
होइन, हामी यहाँ सेलारै आएको दादा, 5 मिनट।
यहाँ हेर्नु त, हेर्नु त,
ए
ए यो त धुवा, यो त ओह्रालो ब्रेकमा नयाँ
एकछिन साइड गर्नु,
अलिक अलिकति यहाँ साइड गर्नु, यता अलिकति साइड गर्नु न।
भएर आएको, त्यही भएर हो।
यो बाटो चाहिँ सबभन्दा धेरै एक्सिडेन्ट हुने, कतिजना पेसेन्जरहरूलाई पनि थाहा छ है। यो चाहिँ जुन
हो सबै
बन्द गर्नेहरू
अधेरीदेखि एकछिन ल ल ठिक छ, एकछिन पख्नु ल।
यो सर ब्रेक नयाँ हालेर आएको, ब्रेकबाट निक्लेको यो।
यो चाहिँ जुन यो अधेरीदेखि यो जोगी टोलसम्म चाहिँ सबभन्दा धेरै दुर्घटना हुने ठाउँ हो।
हजुर
तीव्र गतिको क्षति भन्ने त हजुरलाई थाहा छ, ट्राफिक नियमको पालना गर्नुपर्छ।
हजुर
यो यसरी धुवा पारेर यो ओह्रालो कुदाउनु भने टर्निङसम्म लागेन, यत्रो पेसेन्जरको त बर्बाद हुन्छ गुरु।
हजुर हो
हतार मात्रा पनि गऱ्यो भने यहाँ आएर एकछिन सेलाउने कि चक्काहरू हेर्ने, तपाईँको एकदम राप आएको छ, एउटा बल्टु पनि छैन।
हजुर।
चक्कामा, यो चक्कामा 6वटामा 6वटा बोल्टु हुनुपर्ने है, एउटा बोल्टु छैन। अनि एकदम तातेको छ, नयाँ ब्रेक हो, तात्छ तर लस्किन्छ पनि।
हजुर हजुर,
यो यति चाहिँ 4 किलोमिटर हतार नगरिकन
एकदमै। यहाँ त हामी कहिले हामी त आँखाले देखेको नै हात
तपाईँहरू अरू बेला 4 नम्बर 5 नम्बर कुदे पनि 2 नम्बर 3 नम्बर हालेर यात्रा एकदम राम्रोसँगले गर्नु होला है।
हो। हजुर
यहाँ चाहिँ अब हामी ट्राफिक र जिल्ला प्रहरी समन्वयमा हाम्रो युवाहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम गरिरहेछौँ, जुन कि नयाँ ड्राइभरलाई थाहा हुँदैन यो ओह्रालो यस्तो छ, यो त एकदम धेरै हुन्छ, यत्रो बोकेर हिँड्छ, राम्रोसँगले हिँड्नुहोस् है।
हजुर हजुर,
यसरी हतार गर्ने हुँदाखेरि चाहिँ दुर्घटना हुन सक्छ है। र यो अझै पनि एकछिन तपाईँ बसेर सेलार जानु, एकदमै तातो छ होइन, त्यस्तो हुन्छ। झन् यो मुनि गएपछि
हजुर होइन सर, यो हजुरलाई यस्तो हो क्या, त्यो ब्रेकर नयाँ हालेको, नयाँ हाल्दा चाहिँ धुवा निक्लिन्छ कि। हजुर हजुर,
त्यस्तो हुन्छ है।
हुन्छ हुन्छ।
ल शुभ यात्रा सबैजनालाई, राम्रोसँगले जानु, तर यो अलिक ख्याल गरेर जानु है गुरुजीले।
अब यहाँ त्यस्तो छ, अब ब्रेक तल गएर पल्टिहाल्छ अनि त्यो भनेको टेर्दैन, अनि के भन्नु?
ल शुभ यात्रा, शुभ यात्रा।
लग्यो त्यो है।
लानु न।
यो बाटो यो तपाईँको 3 किलोमिटरको एरियामा सबभन्दा बेसी दुर्घटना हुने एरिया पर्छ यो 3 किलोमिटर। यसमा चाहिँ तीव्र गतिको कारण ब्रेक नलाग्ने समस्या, अनि पानी परे बेला झन् गाडी धेरै चिप्लिन्छ यो सडकमा। त्यही हिसाबले गर्दाखेरि बिस्तारै एकदम स्लो हिसाबले गइदिनु होला है। धेरै गाडी, धेरै मान्छेको क्षति भएको छ, धेरैको मृत्यु भएको छ यो एरियामा। यसो बिस्तारै गइदिनु होला है।
कार्ययोजना त पुरानै होला, कति वर्ष भयो बनाउनु बेला भएको।
होइन, यहाँ छ हो, यहाँ कटारीमा
यहाँ जिल्लाको
छैन नि त। अहिले त्यहाँ पनि एक दिन जाउँ न।
हिरालालको सर भइसक्यो त, लेखा चाहिँ हिरा सर अहिले त उहाँ
विकास फाँट उल्टो फाँटो हो क्या,
हिरालाल विकास
विकास फाँटो।
के भाइ
मण्डल सर र हिरा सरको सर भएको छैन, मण्डल सरको
हिरालाई कहाँ सराउनु के भन्छ अहिले भनिरह के खाने लामो बाटो काट्ने नि हामी यहाँ पहिले काट्ने यहाँ दोस्रो काट्ने अरू
तपाईँ भन्नुहुन्छ ल म भन्नु भने यसो गर्नु न,
म भन्छु अहिले चाहिँ जम्मै दिएको भए त्यो मलाई वनपालैमा अलिकति भयो।
हत्तेरीका त्यो को के भयो छोडिदिउँ न कुरा, ऊ राजै होस् न।
यो कटारी गएर कुरा गर्ने मिलिहाल्छ अहिले।
म निस्केँ, म
यहाँ वन समितिले रोकेको
समितिले रोकेको होइन क्या।
टोइलेट बन्नु पऱ्यो, मान्छे
बहादुर यत्रो नेता त यहाँको केही गर्दैन, कहाँ गयो बहादुर?
दुईचोटि त ज्ञापन पत्र दिइरहेको।
बनाउने त खालि सम्झाउनु पर्ने।
रोडभन्दा मुनि कहिले मन्दिर हुँदैन,
तलतिर सुन्नु मन्दिरै यो टाइममा एउटा
रोडभन्दा मुनि कहिले मन्दिर बनाउनु मिल्दैन क्या,
एउटा कुरा नि, मन्दिरै बनाएर त यो दुर्घटना न्यूनीकरण हुँदैन है, त्यति कुरा ढुक्क
हुँदैन क्या।
मन्दिर
हुनु
यहाँ एकछिन गाडी होल्ड भएर गयो भने त्यो चाहिँ सम्भावना हुन्छ।
बनाएको, मन्दिरै नभए त्यहाँ सुन्नु,
त्यो गर्न खोजेको त्यो
अघिको त्यो टायरबाट धुवा आएको थिएन, त्यो एकछिन
यो पानी पर्यो,
गाडी होल्ड हुनु पऱ्यो कि माथि।
होल्ड हुँदा चिलाउँछ नि त।
पानी
होल्ड भएर तलतिर पार्किङ, माथितिर मन्दिर ठिकै हुन्छ,
यहाँ रुखहरू ढाल्नुपर्ने केही पनि छैन।
केही छैन त्यहाँ।
कि त के गर्दैन।
पानी
वनले जस्तो नै दिने
हुन दिँदैन क्या यहाँ। यो
नङ्गै खुकुरी बोकेर हिँड्छ, घाँस काट्ने यो उरी लिएर के अरे यो लिएर अनि घाँस काट्न आएको।
है।
त्यो बुढो चाहिँ को हो? सिएम दाइ हो?
हजुर,
सिएम दाइ त्यो बुढो के हो? को हो?
त्यही बुढो हाम्रो दुरामान चौधरी भन्ने मान्छे त्यही हो।
केमा काम गर्छ?
त्यो नवप्रभातको अध्यक्ष थियो, रमा उपाध्यायको अध्यक्ष,
नमप्रा
नवप्रभात भनेर एउटा एनजिओ छ, यसले विपदमा काम गर्छ।
ए अब यो अन्तिम अन्तिम गरौँ पानी।
अहिले गाडी एकै हेरेपछि भयो नि त, कति बेर हुन्छ।
पहन एकछिन।